हरेक वर्ष आर्थिक अवस्था कमजोर भएका वा विपन्न परिवारका बालबालिकालाई विद्यालय भित्राउन सरकारले अभियान चलाइरहेको छ। अधिकांश अभिभावकले आफ्नै खर्चमा महँगा विद्यालयमा भर्ना गराइरहेका छन्। तर सरकारले शिक्षाकै लागि बालबालिकामाथि हरेक वर्ष अरबौंको लगानी गरिरहेको छ। यति हुँदाहुँदै पनि सामुदायिक विद्यालय कहिले अभिभावकको प्राथमिकतामा पर्न सकेन।
यदि सपार्ने हो भने त्यो स्थानीय तहलाई दिनुपर्छ। त्यो तपाईँको राज्यको लगानी छ शिक्षा क्षेत्रमा, एउटा विद्यार्थी बराबर हेर्नुहोस्, राज्यले यत्रो लगानी गरेको छ भने अब उत्तरदायी हामी आफै बन्नु पर्यो। अब हामीलाई त्यो कुरा दियो भने, स्थानीय सरकारलाई त्यो दियो भने हामीले गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
सरकारको शिक्षामा भएको लगानी र त्यसले ल्याएको प्रतिफल भने चित्त बुझ्दो छैन। सामुदायिक विद्यालयमा निशुल्क पढ्न पाउने व्यवस्था छ। सरकारले प्रत्येक वर्ष बजेटमा समेत शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आएको छ। निशुल्क शिक्षा प्रदान गर्दा गर्दै पनि कति सामुदायिक विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। विद्यालयमा पढाउने शिक्षकको लापरवाही र जागिरी मानसिकताले गर्दा सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण आज पनि उस्तै नै छ।
शिक्षकहरू हिजोको विधिमा ढिलो जाने, चाँडो छुट्टी दिने, त्यसको लागि विद्युतीय हाजिरी हामीले व्यवस्थापन गरेका छौँ। कतिपय स्कुलहरूमा अहिले पनि कम्पाउन्ड गर्न सकेको छैन, तर अधिकांश मात्रामा यो स्कुल हो भन्ने एउटा वातावरण, इन्भाइरोमेन्ट बनाएर, जवाफदेही बनाएर हेडमास्टरसँग सम्झौता गर्ने, प्रशासन लगायतका कामहरू हेडमास्टरले गर्ने, अनि विषयगत शिक्षकहरूसँग सम्झौता गर्ने, अभिभावक भेला, अभिभावक शिक्षक चाहिँ जवाफदेही हुनुपर्छ। कुनै पनि विद्यार्थीको भोलि फेल भयो, दायाँ बायाँ भयो भने।
राज्यको शिक्षामा यत्रो लगानी हुँदाहुँदै पनि निजी विद्यालय जति अगाडि आउन सकेको छैन सामुदायिक विद्यालय। यसका कारणहरू नखोज्ने र अझै पनि प्रतिफल राम्रो ननिकाल्ने हो भने समस्या यथावत नै रहने सम्भावना देखिएको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।